Okay, let's start the class. Before starting the class, let's review the previous topic. Yesterday, we talked about the usage of verb 1 root form. Okay, we talked different 5 conditions where verb 1 is used. Okay, but today's topic is different and useful for daily communication, daily speaking. Okay, and what's the topic today? The topic is म यसो गर्न लाग्दै थिएँ भनेर बोल्नुपर्छ कि पर्दैन? म यसो गर्न लाग्दै थिएँ अथवा म यसो गर्न आँट्दै थिएँ पनि भन्छन्, म यसो गर्न लाग्दै थिएँ पनि भन्छन्। यो भन्ने सजिलो स्ट्रक्चर तपाईले कहिले भन्नुहुन्छ म हजुरलाई फोन गर्न लाग्दै थिएँ, कहिले भन्नुहुन्छ म खाना खान लाग्दै थिएँ, कहिले भन्नुहुन्छ म बाहिर निस्किन लाग्दै थिएँ। यस्तो धेरै कुराहरू हामी गर्छौँ। त्यो गर्नलाई कुन स्ट्रक्चर प्रयोग हुन्छ त भन्दा यसको लागि I was भन्ने, about to भन्ने verb 1 लगाउने। म यसो गर्न लाग्दै थिएँ भन्दा त I was about to plus V1 लाग्दो रहेछ। मैले अत्यन्तै राम्रो कुरा सिकेँ, अब म यसलाई प्रयोग गर्छु भनेर रेडी हुने। अनि म तिमीलाई, म हजुरलाई फोन गर्न लाग्दै थिएँ, फोन गर्न लाग्दै थिएँ, फोन गर्न लाग्दै थिएँ। म हजुरलाई फोन गर्न लाग्दै थिएँ भन्दाखेरि सिधै I was about to त यो रेडिमेड भइहाल्यो। I was about to अनि verb 1 भनेको call, तपाईलाई भनेको you। I was about to call you, म तिमीलाई फोन गर्न लाग्दै थिएँ अथवा म हजुरलाई फोन गर्न लाग्दै थिएँ। ओके, त्यस्तै म सुत्न जान लाग्दै थिएँ, सुत्न जान लाग्दै थिएँ अथवा म सुत्न लाग्दै थिएँ जे भने पनि हुन्छ। म सुत्न जान लाग्दै थिएँ भन्दा I was about to सिधै भइहाल्यो। I was about to सिधै भयो। अब go to bed, go to bed. I was about to go to bed. म सुत्न जान लाग्दै थिएँ। ओके, म सुत्न जान लाग्दै थिएँ। I was about to go to bed. यो भयो। अनि अब कति स्टुडेन्टहरूमा त एउटै सेन्टेन्समा टु दुई खेप आउँदैन, यस्तो झुटो कुराहरू पनि सिकाइएको सिकेको पाइयो। त्यस्तो हुँदैन। आवश्यकता अनुसार जतिपल्ट पनि आउँछ, फर पनि आउँछ, टु पनि आउँछ। त्यो त आवश्यकता हेरिकन जतिखेप पनि आउन सक्छ है। अनि म टिकट क्यान्सल गर्न लाग्दै थिएँ, क्यान्सल गर्न, म टिकट क्यान्सल गर्न लाग्दै थिएँ, म टिकट क्यान्सल गर्न लाग्दै थिएँ।
अब तपाईले काहीँ जाने भनेर, कुनै प्रोग्राममा जाने भनेर टिकट लिनुभयो, फेरि जान मन नलागेर क्यान्सल गर्न लाग्दै हुनुहुन्थ्यो। एउटा साथी आएर त्यो त अत्यन्तै महत्त्वपूर्ण प्रोग्राम रहेछ नि, टिकट लिनुपर्छ है भन्यो। ए, म त टिकट क्यान्सल गर्न पो लाग्दै थिएँ। I was about to, अब V1, CANCEL, cancel. I was about to cancel the ticket. TICKET, ticket. I was about to cancel the ticket. I was about to cancel the ticket. म टिकट क्यान्सल गर्न लाग्दै थिएँ। ओके, सबैमा I was about to छ। I was about to, I was about to, अनि सबैमा त्यसपछि के आउनु पर्यो? V1। Call भनेको V1, go भनेको V1, cancel भनेको पनि V1। म यसो गर्न लाग्दै थिएँ भनेर अब तपाईले भन्नुपर्दा मलाई अंग्रेजी आउँदैन भन्नु भएन। ओके, म मेरो ब्रेकफास्ट खान लाग्दै थिएँ भन्नु पर्यो। जस्तो सरी, यसमा यहाँ हेर्नुहोस् त, म बिहानको खाजा खान लाग्दै थिएँ। म बिहानको खाजा खान लाग्दै थिएँ, रामको फोन आयो। अब म बिहानको खाजा खान लाग्दै थिएँ भन्दा I was about to भनिहाल्नुहोस्। I was about to eat my breakfast. I was about to eat my breakfast. म बिहानको खाना खान लाग्दै थिएँ। I was about to eat my breakfast. Okay, यो त भयो। त्यसपछि I was about to eat my breakfast. म बिहानको खाजा खान लाग्दै थिएँ भयो। अनि म तिनीहरूलाई सबै कुरा बताउन लाग्दै थिएँ। बताउनु नहुने रहेछ, थाहा भयो अहिले, तर बताउन पो लाग्दै थिएँ। I was about to, हेर्नु त, tell them everything. I was about to tell them everything. म तिनीहरूलाई सबै कुरा बताउन लाग्दै थिएँ। I was about to tell them everything. Okay, यो त मैले बुझेँ, जेमा पनि मिल्दो रहेछ। म बेच्न लाग्दै थिएँ, I was about to sell. म किन्न लाग्दै थिएँ, I was about to buy. म दिन लाग्दै थिएँ, I was about to give. म पठाउन लाग्दै थिएँ, I was about to send. जे पनि मिल्दो रहेछ। अनि अरू के के प्रयोग हुन्छ भन्दा अरू धेरै प्रयोगहरू म देखाउँछु, तर त्योभन्दा पहिला एकपल्ट तपाईले अर्को पनि I was about to हेर्नुहोस्। म मेरो डकुमेन्ट्सहरू पठाउन लाग्दै थिएँ। म मेरो डकुमेन्ट्स पठाउन लाग्दै थिएँ। I was about to send my DOCU documents, DOCUMENTS documents. I was about to send my documents. म मेरो डकुमेन्ट्स पठाउन लाग्दै थिएँ। Okay, it's clear. यो क्लियर भयो। अब अरूले रामले यसो गर्न लाग्दै थियो, तिनीहरू यसो गर्न लाग्दै थिए भन्दा चाहिँ के भन्ने हो त भनेर प्रश्न आयो। र त्यो प्रश्नको जवाफमा अब राम यसो गर्न लाग्दै थियो, गर्न लाग्दै थियो, राम यसो गर्न लाग्दै थियो, राम उसो गर्न लाग्दै थियो भन्नु पर्यो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि सिङ्गुलर सब्जेक्ट छ भने वाज अबाउट टु भन्ने V3 जोडिदिने। केही छैन कि सिङ्गुलर सब्जेक्ट जस्तो राम भयो, राम भयो अनि रामसँग वाज नै लाग्छ। राम वाज अबाउट टु भन्ने भर्ब वान लगाइदिने। भनेपछि यो त धेरै उपयोगी कुरा रहेछ। राम वाज अबाउट टु भन्ने भर्ब वान लाउने होइन त। राम काम गर्न जान लाग्दै थियो। राम काम गर्न जान लाग्दै थियो भनेपछि राम वाज अबाउट टु भइहाल्यो। अब verb one go to work. हेर्नु त, Ram was about to go to work. Ram काम गर्न जान लाग्दै थियो। मैले कुरा बुझेँ, राम काम गर्न जान लाग्दै थियो भन्ने मान्छेले मेरो बुवा अफिस जान लाग्दै हुनुहुन्थ्यो भन्नु पर्यो भने पनि वाज अबाउट टु लाग्छ। मेरो बुवा कार्यालय जान लाग्दै हुनुहुन्थ्यो, लाग्दै हुनुहुन्थ्यो। मेरो बुवा कार्यालय जान लाग्दै हुनुहुन्थ्यो। My father was about to, about, sorry, my father was about, ABOUT, sorry, यहाँनिर about to मा अलिकति गडबड गर्यो। My father was about to go to office.
My father was about to go to office. मेरो बुवा अफिस जान लाग्दै हुनुहुन्थ्यो। अब मेरो आमा साँझको खाना बनाउन लाग्दै हुनुहुन्थ्यो भन्दाखेरि my mother was about to cook dinner. My mother was about to cook dinner. मेरो आमा साँझको खाना बनाउन लाग्दै हुनुहुन्थ्यो। My mother was about to cook dinner. यो सबै सेन्टेन्सहरूमा के चाहिँ कमन छ भने was about to plus V1, was about to plus V1, was about to plus V1. Okay, यसो गर्न लाग्दै थियो, उसो गर्न लाग्दै थियो भनेको त was about to plus V1 रहेछ। अनि म यसो गर्न लाग्दै थिएँ, I was about to plus V1। रामले यसो गर्न लाग्दै थियो, Ram was about to plus V1। भनेपछि जुनैसँग पनि सिङ्गुलर सब्जेक्टसँग was about to plus V1 लाग्दो रहेछ। त्यसो भए तिनीहरूले यसो गर्न लाग्दै थिए, उसो गर्न लाग्दै थिए भन्न चाहिँ कसरी गर्ने त भन्दा चाहिँ प्लुरल सब्जेक्ट हुने बित्तिकै वाजको ठाउँमा वेयर आउँछ। भनेपछि सरी, तिनीहरूले यसो गर्न लाग्दै थिए, यसो गर्न लाग्दै थिए भनेपछि यसको चाहिँ स्ट्रक्चर के हो त भन्दाखेरि तिनीहरू भनेपछि दे भयो। हेर्नुहोस् है, अब देसँग वाज नआउने भएपछि वेयर भयो। They were about to plus verb one लगाउने हो। They were about to plus verb one. यो पनि इन्ट्रेस्टिङ कुरा रहेछ। त्यसो भए तिनीहरू बसमा चढ्न लाग्दै थिए। तिनीहरू बसमा चढ्न लाग्दै थिए भन्नु पर्यो भने अब they were about to आउने भयो सिधै। हेर्नु त, they were आयो, about to get on the bus. बसमा चढ्नुलाई गेट अन भनिन्छ, बसबाट उत्रनुलाई गेट अफ भनिन्छ, OFF off. They were about to get on the bus. तिनीहरू बसमा चढ्न लाग्दै थिए। यो त राम्रो कुरा आयो। त्यसो भए ती केटाहरू बलपूर्वक भित्र, बलपूर्वक कम्पाउन्डमा पस्न खोज्दै थिए भनौँ। ती केटाहरू बलपूर्वक कम्पाउन्डमा पस्न खोज्दै थिए, पस्न खोज्दै थिए। ती केटाहरू बलपूर्वक कम्पाउन्डमा पस्न खोज्दै थिए।
भन्दाखेरि चाहिँ के गर्ने त भनेपछि the boys भयो, ती केटाहरू। हेर्नु है, the boys भयो, धेरैजना भएपछि वेयर लाग्यो। The boys were about to, अब verb one, enter the compound by force. बल जफ्तीलाई बाई फोर्स भनिन्छ। The boys were about to enter the compound by force. ती केटाहरू बलपूर्वक कम्पाउन्डमा पस्न खोज्दै थिए। The boys were about to enter the compound by force. Then I controlled, मैले कन्ट्रोल गरेँ। यो कुराहरू यस्तै गरी हाम्रो डेली लाइफमा अत्यन्तै धेरै कुराहरू हुन्छन्। धेरै युजफुल छ यो स्ट्रक्चर। यसमा तपाईले कुनै शङ्का नगरिकन प्रयोग गर्नु पर्ने हुन्छ। जस्तो मेरो बुवा आमा लन्च खान लाग्दै हुनुहुन्थ्यो। लन्च खान लाग्दै हुनुहुन्थ्यो। मेरो बुवा आमा लन्च खान लाग्दै हुनुहुन्थ्यो भन्नु पर्यो भने यो त वाज अबाउट टुको काम हो। Was about to plus V1 आउँछ। अब my parents भनेपछि वाजले अलिक हुँदैन, वेयर लाग्छ भनेर my parents भनेपछि त वाज लागेन। Were about to have lunch. My parents were about to have lunch. तपाईले ह्याभको ठाउँमा टेक अथवा इट जे भने पनि हुन्छ। ओके, आज हामीले अत्यन्तै उपयोगी स्ट्रक्चरको कुरा गर्यौं। नमस्ते dear students, are you ready to start today's class? Oh, thank you. You are so active and always ready to learn something new. Something new, something useful for life, something useful for our daily communication. It's the main nature of this channel, okay? Now let's see some translation work. Why translation work? Translation work जसले जे भने पनि हामी पहिला त नेपालीमै सम्झिरहेको हुन्छौँ अनि अङ्ग्रेजी बोल्छौँ, त्यसकारण ट्रान्सलेसन वर्क। ओके, अब ट्रान्सलेसन वर्कमा म एउटा कुरा लेख्छु, यहाँ हेर्नुहोस् है। हामीले होटल बुक गरेका थिएनौँ। हामीले होटल बुक गरेका थिएनौँ। हेर्नु है, थिएनौँ। हामी अहिले त अब डुल्ने सिजन छ नि, हामी टेन्ट हाउसमा सुत्यौँ। हामीले होटल बुक गरेका थिएनौँ, हामी टेन्ट हाउसमा सुत्यौँ।
अब हामीले होटल बुक गरेका थिएनौँ, हामी टेन्ट हाउसमा सुत्यौँ। यो कुरा तपाईले सुनाउनु पर्यो कोही साथीहरूलाई, इङ्ग्लिसमा सुनाउनु पर्यो अथवा इङ्ग्लिस स्पिकरसँग कुरा गर्दै हुनुहुन्छ। हामीले होटल बुक गरेका थिएनौँ, हामी टेन्ट हाउसमा सुत्यौँ भन्नु पर्यो भने गरेका, बुक गरेका थिएनौँ, टेन्ट हाउसमा सुत्यौँ। ओके, जब यो एकाएकी एको आउँछ त्यो जहिले पनि के हुन्छ? भर्ब 3 हुन्छ। तर भर्ब 3 प्रयोग गर्ने बेलामा तपाईले have, has, had, have has had मध्ये एउटा त ल्याउनु पर्यो। अब वीसँग ह्याभ पनि लाग्छ, ह्याड पनि लाग्छ। कुन चाहिँ हो त भन्दा यहाँनेरि थिएनौँ भनेपछि पास्टको कुरा भइरहेको छ, त्यसकारण ह्याड आउँछ र नेगेटिभ भएर आउँदा ह्याड not हुन्छ। अनि यो सुत्यौँ भन्दा चाहिँ जब तपाईले यो एई सुन्नुहुन्छ त्यो भिटु नै हुन्छ, यो भिटु हो। त्यसो हुँदा हाम्रो सेन्टेन्स के हुन्छ भन्दा we hadn't, अब बुक गरेकोलाई बुक्ड भन्छ। We hadn't booked a hotel, हामीले होटल बुक गरेका थिएनौँ भइसक्यो। अब सुत्यौँ भन्दा स्लिपको भिटु चाहिँ SLEPT slept भयो। We slept in the tent house. Okay, we slept in the tent HOUSE house. We hadn't booked a hotel. We slept in the tent house. यसरी यो सर्लक्क मिलेको हो। हामीले होटल बुक गरेका थिएनौँ। जब तपाईलाई बुक गर्नु, बुक गर्यो, बुक गरेको भनेर तीनमा पुग्छ, तीनमा पुगेपछि जहिले पनि have, ह्याज अथवा ह्याड आउँछ। गएको, खाएको, पढेको, लेखेको, सुनेको, बोलेकोसँग have, ह्याज, ह्याड लाग्छ र थियो, थिए, थिइनहरूसँग ह्याड लाग्छ। यहाँ थिएनौँ भएकोले ह्याड आयो, नट थपिएर ह्याडन्ट भयो। We hadn't booked a hotel. We slept in the tent house. हामी टेन्ट हाउसमा सुत्यौँ भयो। नम्बर 2, नम्बर 2मा अब हेर्नुहोस् है, मैले हरिलाई इमेल पठाएको थिएँ, इमेल पठाएको थिएँ, तर उसले जवाफ दिएन अथवा रिप्लाई गरेन। अब मैले हरिलाई इमेल पठाएको थिएँ, हेर्नु है, थिएँ है, तर उसले रिप्लाई गरेन। यसलाई अङ्ग्रेजी बनाउनु पर्ने हाम्रो काम छ। अब यहाँनेरि हाम्रो यसो हेर्दाखेरि पठाएको छ, थिए छ, रिप्लाई गरेन छ। जब खाएको, गएको, पठाएको, दिएको आउँछ, have ह्याज ह्याड आउँछ। यतापट्टि थियो, थिए भएपछि ह्याड नै आउँछ। यो ह्याड सेन्ट हुने भयो।
अनि रिप्लाई गरेन मिलाउनलाई चाहिँ रिप्लाई गर्यो भनेको के हो भन्दा रिप्लाई गर्नु, रिप्लाई गर्यो, V2 भयो। V2 को सबै काम डिडले मात्र गर्न सक्छ, अरू केही पनि आउँदैन। त्यसकारण he didn't reply, or you can say he didn't reply. I had sent an email to Hari. Okay. I had sent an email to Hari. I had sent Hari an email भने पनि राइट हुन्छ। अनि यहाँ बट छ है, फुल स्टप होइन, बट he भयो, रिप्लाई गरेन भनेपछि V2 को काम डिडले गर्छ, he didn't REPLY reply it भयो। I had sent an email to Hari, but he didn't reply it. Okay, but he didn't reply it. तर उसले रिप्लाई गरेन। यो फर्स्ट र सेकेन्ड सेन्टेन्समा कमन के छ भन्दा बुक गरेका थिएनौँ, बुक गरेको भनेको V3 हो, यहाँ पनि पठाएको भनेको V3 हो। अब पछाडि थियो, थिए, थिए आउने बित्तिकै ह्याड आउँछ। थिएनौँ भन्दा ह्याडन्ट भयो, पठाएको थिएँ भन्दा ह्याड भयो। I had sent an email to Hari, but he didn't reply it. Okay. Next, number 3.